सोचेभन्दा बढी भोट ल्याएर प्रधानमन्त्री शेरबहादुर देउवा बने काङ्ग्रेसका सांसदीय दलका नेता। दलको नेतामा पराजित भएपछि गगन कुमार थापाले भने नयाँ सरकारमा जाँदैन। सात दलले टुङ्गाए सांसदीय दलको नेता जसपामा भने सकस। काङ्ग्रेसका दुवै महामन्त्री सरकारमा नजाने भएपछि नेपाली काङ्ग्रेस र गठबन्धन दलमा निकै ठुलो भाँडभैलो। पराजित भएपछि आफ्नो पक्षको सात मत खोज्दै गगन कुमार थापा। धोबीखोला किनाराका अतिक्रमित संरचना काठमाडौँ महानगरपालिकाले चलायो डोजर। प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिन जनार्दन शर्मा पुगे बालुवाटार। के भने त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय पोसाकमा शपथ लिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए आफ्ना सांसदहरूलाई निर्देशन। प्रधानमन्त्री देउवालाई छैठौं पटक प्रधानमन्त्री बन्ने बाटो खुल्यो। अब गठबन्धनबाट आलोपालो प्रधानमन्त्री नमान्ने गगन कुमार थापाको घोषणा, मचियो हैला खैला। देउवालाई भेटेर अर्थमन्त्री जनार्दन शर्माले भने गठबन्धन जोगाउन यसपटक प्रधानमन्त्रीलाई प्रचण्डलाई प्रधानमन्त्री बनाऊ। रवि लामिछानेको सांसद पद खारेजीमा रोक। धोबी खोला किनारा अतिक्रमण गरी बनाइएका संरचनामा काठमाडौँ महानगरपालिकाका बालेनले चलाए डोजर। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनालको जम्का भेट गरे भोला कुसारी। शीतल निवासमा ओली, प्रचण्ड र झलनाथ खनालबीच भयो छलफल। सांसदहरूलाई शपथ खुवाउन राप्रपाका राणाले लिए शपथ। माधव कुमार नेपाल अस्पतालमा भएको अवस्थामा माधव कुमार नेपालको स्वास्थ्य अवस्था बुझ्न देउवा र प्रचण्ड पुगे अस्पतालै। बारामा सडक दुर्घटनाको अवस्था चिन्ताजनक, 5 महिनामा 57 जनाको मृत्यु। र अर्जेन्टिनामा विजय उत्सवमा खेलाडी दुर्घटनाबाट जोगिए, एक समर्थकको मृत्यु। मेयर हर्क साम्पाङको अभिव्यक्ति विरुद्ध दलित समुदाय बन्यो आन्दोलित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको सांसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ। पार्टीको संसदीय दलको नेताका लागि आज भएको मतदानमा उहाँले अर्का उम्मेद्वार पार्टीका महामन्त्री गगन कुमार थापालाई पराजित गरी निर्वाचित हुनुभएको हो। मतदानमा कुल 89 मत खसेको थियो। त्यसमध्ये सभापति शेरबहादुर देउवाले 64 र महामन्त्री गगन कुमार थापाले 25 मत प्राप्त गर्नुभएको नेपाली काङ्ग्रेस संसदीय दलको नेता तथा कार्य समिति निर्वाचन समितिले जानकारी दिएको छ। सभापति शेरबहादुर देउवाको उम्मेदवारीको प्रस्तावकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र समर्थकमा पार्टी उपसभापति पूर्णबहादुर खड्का रहनु भएको थियो भने यसैगरी महामन्त्री गगन कुमार थापाको उम्मेदवारीको प्रस्तावमा नेता डाक्टर शेखर कोइराला तथा समर्थकमा उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्माला, केन्द्रीय सदस्य प्रदीप पौडेल रहनु भएको थियो। सभापति शेरबहादुर देउवा यो सँगै छैठौँ पटकको संसदीय दलको नेता चुनिनु भएको छ भने यसअघि उहाँ विक्रमसम्म 2051 साल, 2058 साल, 2063 साल, 2072 र 2047 सालमा समेत संसदीय दलको नेता निर्वाचित हुनुभएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेपाली राजनीतिमा 6 दशकदेखि निरन्तर क्रियाशील व्यक्तिको रूपमा स्थापित हुनुभएको छ। उहाँ पार्टीको 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि पुनः सभापति निर्वाचित हुनुभएको हो। दर्शकबिन, काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको जन्म 2003 साल जेठ 31 गते डडेलधुराको असी ग्राम 5 रुवा खोलामा भएको जानकारी प्राप्त भएको छ। उहाँ हाल बुढा नीलकण्ठ नगरपालिका भद्रकालीमा बसोबास गर्दै आउनु भएको छ। विक्रमसम्म 2017को राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर सक्रिय उहाँ विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिनु भएको हो। प्राथमिक शिक्षा गिरिया जिल्ला, माध्यमिक शिक्षा डोटी र उच्च शिक्षा काठमाडौँमा हासिल गर्नुभएका उहाँले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातक र कानुन स्नातक गर्नुभएको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू सरकारमा सहभागी नहुने बताएका छन्। बुधबार संसदीय दलको निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवासँग लज्जास्पद तरिकाले पराजित भएपछि महामन्त्री गगन कुमार थापाले सञ्चारकर्मीमाझ यस्तो बताएका हुन्। आफ्नो प्रयास छ भने पार्टी संसदीय दलको नेता बन्ने नै केन्द्रित हुने उनको भनाइरहेको छ। महामन्त्री गगन कुमार थापाले पार्टीको महामन्त्री र सांसदको रूपमा आफू काम गर्ने स्पष्ट पारेका छन्। उनले पार्टी संसदीय दलको नेता नयाँ पाउनुपर्छ भन्ने आफ्नो एजेन्डा रहेको र त्यसमा प्रयास जारी रहने उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले संसदीय दलको निर्वाचनको मत परिणाम अपेक्षाकृत नरहेको उल्लेख गर्दै त्यसबाट आफू निराश नहुने पनि बताएका छन्। महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने बाटो खुल्ला भएको समेत बताएका हुन्। उनले सरकारको आलोपालो कुरा र राष्ट्रपति लगायतका पदहरूको बाँडफाँडको विषयमा पार्टी र संसदीय दलभित्र खुल्ला छलफलका साथ निर्णय नभए आफूहरूलाई मान्य नहुने भन्दै स्पष्ट पारेका छन्। पार्टीको संसदीय दल र पार्टीको सम्बन्धित कमिटीमा निर्णय गरेर मात्रै सरकारको आलोपालो राष्ट्रपति लगायतका पदहरूको बाँडफाँडको विषयलाई पारदर्शी ढङ्गले टुङ्ग्याउनु पर्ने उल्लेख गर्दै महामन्त्री गगन कुमार थापाले त्यस्ता निर्णयलाई व्यक्तिगत तवरले अगाडि बढाए मान्न नसकिने उनले चेतावनी समेत दिएका छन्। उनले भने नेपाली काङ्ग्रेस सांसदको ठूलो पार्टी भएकाले र गठबन्धनको पनि पहिलो पार्टी भएकाले हुनाले आज संसदीय दलको निर्वाचनसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुरा औपचारिक रूपमा प्रारम्भ हुन्छ नै। दुईवटा कुरा यसमा म प्रष्ट बनाउन चाहन्छु, उनले बताएका छन्। उनले भने एउटा कुरा नेपाली काङ्ग्रेस संसदीय दलको नेताले नै यसको पहल गर्ने हो। नेपाली काङ्ग्रेसले कुनै पनि निर्णयहरू, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिको सन्दर्भमा होस्, ती सबै कुनै पनि कुराहरू पारदर्शी भएनन् भने, सम्बन्धित कमिटीहरूभित्र छलफल भएनन् भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्जा हुनेछ, मानिनेछ। भोलि नेपाली काङ्ग्रेसले धोका दियो भनेर बोल्न पाउनुहुन्न कसैले पनि, उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन आउनुहोस्, यसैबीच अर्को समाचारतर्फ लागौँ। 7 दलले सांसदीय दलको नेता टुङ्गाएका छन्। जसपामा भने सकस परेको छ। सांसदमा प्रतिनिधित्व गर्ने 7 राजनीतिक दलले संसदीय दलको नेता टुङ्ग्याएका छन्। अहिलेसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले संसदीय दलको नेता टुङ्गाएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबा निर्वाचित भएका छन्। बुधबार भएको निर्वाचनमा गगन कुमार थापालाई पराजित गर्दै संसदीय दलको नेता बनेका हुन्। देउबाले 64 मत प्राप्त गर्दा थापाले जम्मा 25 मत प्राप्त गरेका थिए। नेकपा एमालेको संसदीय दलको नेतामा केपी शर्मा ओली निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली निर्वाचित भएपछि नेकपा एमाले हौसिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीमा संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन भएका छन्। प्रमुख सचेतकमा भने राजेन्द्र पाण्डे र सचेतकमा प्रकाश ज्वाला सर्वसम्मत भएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल चुनिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा संसदीय दलको नेतामा भने पार्टी सभापति रवि लामिछाने सर्वसम्मत चयन भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर अर्थमन्त्री जनार्दन शर्माले गठबन्धन जोगाउन यसपटक प्रचण्डलाई प्रधानमन्त्री बनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माबीच भेटवार्ता भएको छ। संसदीय दलको नेतामा चयन भए लगत्तै देउवालाई बधाई दिन बालुवाटार पुगेका अर्थमन्त्री जनार्दन शर्माले सत्ता समीकरणका विषयमा पनि छलफल गरेका छन्। यही गठबन्धनलाई जोगाउँदै नयाँ सरकार बनाउनु पर्ने अर्थमन्त्री जनार्दन शर्माले प्रधानमन्त्री देउवालाई सुझाव दिएका हुन्। त्यसका लागि उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पहिले सरकारको नेतृत्व दिनुपर्ने आग्रह गरेका छन्। आलो पालो गर्ने विषयमा तपाईँ र हाम्रो बीच राम्रो अन्डरस्ट्यान्डिङ छ। तपाईँले पहिले कार्यकाल प्रधानमन्त्री बन्नुभयो, अब माओवादीलाई नेतृत्व सुम्पिनुहोस्, त्यसपछि फेरि तपाईँको पालो त आउँदैछ। अर्थमन्त्री जनार्दन शर्माको भनाइ उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। सांसदको दोस्रो ठूलो दल नेकपा एमाले औपचारिक रूपमै प्रधानमन्त्रीको प्रस्ताव पुष्पकमल दाहाल प्रचण्डलाई गरेपछि प्रचण्डले दूतका रूपमा शर्मालाई बालुवाटार पठाएका हुन्। प्रचण्डले देउबाको राय बुझ्न दूत पठाएको नेकपा माओवादी केन्द्रका नेताहरूको ठम्माइरहेको छ। माओवादी गठबन्धनलाई निरन्तरता दिन चाहन्छ, तर त्यससँगै पहिले सरकारको नेतृत्व पनि दावी गर्दछ। माओवादीका एक नेताले भने गठबन्धन बाहिर गए पनि माओवादी केन्द्रले सरकारको नेतृत्व गर्ने अवसर पाइरहेको छ, तर हामी यही गठबन्धन मार्फत सरकारको नेतृत्व गर्न चाहन्छौँ भन्ने खबर आएको छ। यसैबीच नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले मङ्गलबार खुमालटार पुगेर प्रचण्डलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेका थिए। माधव कुमार नेपाललाई भने बाहिर राख्ने र एमाले राष्ट्रपति लिने बताएका थिए। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको सांसद पद खारेजीमा रोक सर्वोच्च अदालतले लगाइदिएको छ। भ्रष्टाचारी नेताहरूको होस हवास उडेको छ। यसैबीच सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसद पदको शपथ गर्ने बाटो खोलिदिएको छ। उनको नागरिकतामाथि प्रश्न उठाउँदै दायर रिटमाथि बुधबार सुनवाई गर्दै संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार गरेको छ, जसले रवि लामिछानेलाई सांसद पदको शपथ लिन बाटो खुलेकै छ। दर्शकबिन, नागरिकतामाथि वैधानिकताको प्रश्न उठाउँदै रवि लामिछानेको सांसद पद खारेजीको माग राखेर अधिवक्ता द्वय युवराज पौडेल र अधिवक्ता रविराज बसौलाले छुट्टा छुट्टै रिट दायर गरेका थिए। उनीहरूले अन्तरिम आदेश माग गर्दै रवि लामिछानेको सांसद पद खारेज गर्नुपर्ने जिकिर गरेका थिए। तर बुधबार कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार गरेसँगै यी भ्रष्टहरूको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धोबी खोला किनार अतिक्रमण गरी बनाइएका संरचनामा बालेन शाहले डोजर चलाएका छन्। काठमाडौँमा फेरि डोजर चलेको छ। धोबी खोला किनार अतिक्रमण गरी बनाइएका संरचनामा बुधबार काठमाडौँ महानगरपालिकाले डोजर चलाएको हो। भटाभट डोजर चलाएपछि उक्त क्षेत्र तनावग्रस्त बनेको हो। उक्त महानगरपालिकाको मेयर बालेन शाह निर्वाचन भएर आएपछि उनले यस्ता संरचना हटाउने कुरालाई तीव्रता दिएका छन्। आज काठमाडौँको 10 नम्बर वडाको धोबी खोला किनार क्षेत्रको देवीनगरमा निर्माण गरिएका अवैध संरचनाहरू भत्काइएको हो। महानगरपालिकाले डोजर चलाएपछि त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूको भागाभाग चलेको हो। दर्शक महानुभावहरू, महानगर प्रहरीले सार्वजनिक जग्गामा बनेको घर, टहरा, मापदण्ड विपरीतको होर्डिङ बोर्ड, नक्सा विपरीतको बेसमेन्ट परेको फुटपाथ व्यवसाय हटाउँदै आएको छ। डोजरले आफूले व्यापार गर्दै आएको ठाउँ भत्काएपछि उनीहरूले सामान ओसार्न थालेका हुन्। दर्शकबिन, पछिल्लो समय बालेन्द्र शाहले काठमाडौँमा उधुम मचाएको तथा कतिले राम्रो काम गरेको, सुकुम्बासीहरूलाई कतिले घर नदिन खोजेको र गरिबहरूलाई मार्न खोजेको भन्दै आलोचना गरेका छन् त कतिपयले बालेन्द्र शाहको यो सराहनीय काम र यहाँ सुकुम्बासी भन्दा हुकुमबासी भन्ने धेरै छन् भन्दै एकदमै विरोध गरेका थिए। दर्शकबिन, यसैबीच यता शीतल निवासमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनालबीच छलफल भएको छ। दर्शकबिन, 1.5 वर्षपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेता झलनाथ खनालबीच अनौपचारिक छलफल र संवाद भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई पद तथा गोपनीयताको शपथ कार्यक्रममा 3 पूर्व प्रधानमन्त्रीबीच छलफल भएको हो। तिनै नेता पूर्व प्रधानमन्त्रीको हैसियतमा शपथ कार्यक्रममा सहभागी भएका थिए। केपी शर्मा ओली, प्रचण्ड र झलनाथ खनालसँगै 3वटा कुर्सीमा बसेका थिए भने त्यतिबेला उनीहरूबीच संवाद भएको खबर प्राप्त भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी सचिवालयले सार्वजनिक गरेको तस्बिरमा तिनैजना कुराकानी गरिरहेका देखिएका छन्। निर्वाचनको परिणामपछि तिनै नेताबीच पहिलोपटक छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, शीतल निवासमा केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालबीच कुराकानी र भलाकुसारी भएपछि यतिबेला सत्तारूढ दल गठबन्धनमा रहेका नेताहरू आत्तिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्यहरूको रूपमा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका छन्। आज शीतल निवासमा आयोजित एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले राणालाई शपथ खुवाएकी हुन्। आज आफूले शपथ लिएसँगै ज्येष्ठ सदस्य राणाले भोलि प्रतिनिधि सभाका 275 सांसदहरूलाई शपथ खुवाउने बताइएको छ। निर्वाचन आयोगमा भरेको व्यक्तिगत फारममा नेकपा माओवादी केन्द्रबाट चुनाव जितेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवको उमेर 85 वर्ष उल्लेख थियो, तर उनले आफ्नो वास्तविक उमेरभन्दा नागरिकताको उमेर धेरै भएको भन्दै शपथ नलिने जानकारी गराएपछि निर्वाचन आयोगले 81 वर्षीय राणालाई ज्येष्ठ सदस्यका रूपमा सांसद सचिवालयमा नाम पठाएको थियो। सोही नाम सचिवालयले राष्ट्रपतिलाई बुझाउन आज शपथ गराएको हो।
दर्शकबिन, यसैबीच सांसद सचिवालयले भोलि प्रतिनिधि सभा सदस्यहरूको शपथ हुने गरी सूचना समेत जारी गरेको छ। दर्शक महानुभावहरू, नेपालमा पछिल्लो समय कुर्सीको लागि नेता तथा नेपाली नेता तथा कार्यकर्ताहरूले दौडधुप गरिरहेका छन्। अबको सरकार कसको बन्ला र कसरी बन्ला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सिकिस्तै भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई न्युमोनिया देखिएपछि उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। हाल अस्पतालमा रहेका माधव कुमार नेपालको स्वास्थ्य सुधार उन्मुख रहेको बताइएको छ। माधव कुमार नेपालको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री शेरबहादुर देउबा आज अस्पताल पुगेका थिए। साथै उनीसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि नेपालको स्वास्थ्य अवस्था बुझ्न अस्पताल नै पुगेका थिए। माधव कुमार नेपालको स्वास्थ्य अवस्था बुझ्न देउबा र पुष्पकमल दाहाल प्रचण्ड शिक्षण अस्पतालमै पुगेपछि दर्शक महानुभावहरू, सरकार यति बेला सरकारको बारेमा निकै ठुलो हैलाखैला मचिएको छ। यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय पोसाकमा शपथ लिन नेकपा एमाले सांसदहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका छन्। नेकपा एमालेका सांसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदलाई अनिवार्य रूपमा राष्ट्रिय पोसाकमा शपथ लिन निर्देशन दिएका छन्। मङ्गलबार सांसदीय दलको नेता सर्वसम्मत चयन भएपछि केपी शर्मा ओलीले यस्तो निर्देशन दिएको सांसद टोपबहादुर रायमाझीले जानकारी दिएका छन्। उनले भने, अध्यक्षज्यूले राष्ट्रिय पोसाकमा शपथ लिनका निमित्त निर्देशन दिनुभएको छ। शपथको भाषा भने मातृभाषा वा नेपाली भाषा भन्ने छ, रायमाझीले भनेका छन्। यसैबीच संसदीय दल सांसद सचिवालयले सांसदहरूको सच्चा शपथ बिहिबार गराउँदैछ। ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा राणाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट बुधबार दिउँसो 4 बजे शपथ लिँदै गरेकी हुन्। दर्शकबिन, यसैबीच ज्येष्ठ सदस्यबाट शपथ गराउने प्रावधान अनुसार राणाले बिहिबार अन्य दललाई शपथ गराउने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्जेन्टिनामा विजय उत्सव, अर्जेन्टिनाले विश्वकप जितेको विजय उत्सवमा दर्शक महानुभावहरू निकै डरलाग्दो दृश्य देखिएको छ। खेलाडीहरू भने दुर्घटनाबाट जोगिन सफल भएका छन्। एकजना समर्थकको मृत्यु भएको छ। विश्वकपको उपाधि उचालेर स्वदेश फर्किएको अर्जेन्टिनाका टिमका खेलाडी दुर्घटनाबाट जोगिएका छन्। विजय उत्सव मनाउने क्रममा बसको छतमा बसेर खुसियाली साटासाट गरिरहेका खेलाडीहरूलाई झन्डै करेन्ट लागेको थियो। यसैबीच सावधानी अपनाउँदै खेलाडीहरूले बिजुलीको तार छलेका थिए। सामाजिक सञ्जाल ट्विटरमा सामाजिक भिडियोमा अर्जेन्टिनाको राजधानी ब्युनर्स आयर्समा मङ्गलबार बिहान परेडका क्रममा खुल्ला बसमा बसेका कप्तान लियोन मेस्सी सहितका 5 खेलाडी दुर्घटनाबाट जोगिएको खबर प्राप्त भएको छ। बसको छतमा रहेका मेस्सी सहित Angel Di Maria, Leandro Paredes, Rodrigo De Paul र निकोलस ओटामिनडीले टाउको निहुराएर बिजुलीको तार छलेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, विजय उत्सव मनाउँदा एकजनाको मृत्यु भएको खबर प्राप्त भएको छ। विजय उत्सव मनाउने क्रममा अर्जेन्टिनी एक समर्थकको मृत्यु भएको छ। विश्वकप विजेता टोलीको समर्थनमा खुसियाली मनाउने क्रममा एकजना समर्थकको मृत्यु भएको हो। 5 जना गम्भीर घाइते भएको र कोमामा चले गएको बताइएको छ। फुटबल टोलीको समर्थनमा उफ्रिने क्रममा बसको छतबाट खसेर 24 वर्षका युवाको मृत्यु भएको हो। आकाशे पुलबाट फुटबल टिम चढेको खुल्ला बसमा हाम फाल्ने क्रममा 5 जना घाइते भएको समेत खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दलित समुदायको प्रतिष्ठामा आँच आउने गरी फेसबुक पेजमा स्ट्याटस लेखेको तथा अभिव्यक्ति दिएको विरोधमा बुधबार माइतीघर मण्डलामा प्रदर्शन भएको छ। दलित आत्मरक्षा अभियान, चमार कल्याण समाज नेपाल, राष्ट्रिय दलित महिला फाउन्डेसन, संयुक्त दलित सङ्घर्ष पुनर्जागरण पार्टी, राष्ट्रिय नागरिक पार्टी, दलित जागरण अभियान लगायत दलित अधिकार सम्बन्धी सङ्घ संस्थाहरूले जातीय विरोध सभा आयोजना गरेका हुन्। राज्यबाट जातीय विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, हर्क साम्पाङ प्रवृत्ति मुर्दाबाद, दलित आन्दोलन जिन्दाबाद लगायतका प्लेकार्ड र नारा लेखिएका ब्यानरसहित उनीहरूले विरोध प्रदर्शन गरेका छन्। यसैबीच प्रदर्शनकारीहरूले मेयर हर्क साम्पाङको अभिव्यक्ति विरुद्ध भर्सना गरेका छन्। समाजशास्त्री एवं विरुद्धका सभाका अध्यक्ष मित्र परिवारले सभालाई सम्बोधन गर्दै राज्यको नेतृत्वमा रहेको व्यक्तिबाटै दलित समुदायलाई होच्याउने प्रवृत्ति स्वीकार्य नहुने समेत उनले चेतावनी दिएका छन्। शासन गर्ने ठाउँमा बसेर अनुशासित हुन नसक्ने उनीहरूको प्रवृत्ति विरुद्धको विरोध हो। जात तथा समुदाय लक्षित गरेर यस्तो अभिव्यक्ति दिने विरुद्ध दलित र गैर दलित समुदायको एकबद्धता हुनुपर्ने परिवारले बताएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले फेसबुकमा चमारे भनेर लेखेका थिए। दर्शकबिन, यसैबीच यता यातायात व्यवस्था विभागले फागुन मसान्तसम्ममा इन्भेस्ट नम्बर जडान गर्न सरकारी सवारी साधनलाई निर्देशन दिएको छ। आगामी चैत महिनाबाट इन्भेस्ट नम्बर जडान नगरेका सरकारी सवारी साधन सडकमा देखिएमा ती गाडीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार रु 2000 जरिमाना गरिने विभागले जानकारी दिएको छ। सरकारी गाडीहरूले 10 वर्षसम्म पनि कर नतिरेपछि इन्भेस्ट नम्बर जडान गर्न निर्देशन दिएको विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डेले बताएका छन्। उनले भने, सरकारी गाडीहरूको कर 10 वर्षसम्म पनि नउठेपछि कर उठाउने माध्यमका रूपमा इन्भेस्ट नम्बर प्लेट जडानलाई लिएका छौँ। फागुन मसान्तसम्म सबै सरकारी गाडीले अनिवार्य इन्भेस्ट नम्बर प्लेट जडान गर्नुपर्छ। सेतो प्लेटले पनि कर नतिरी गाडी चलाउन नपाउने उनले बताएका छन्। इन्भेस्ट नम्बर प्लेट जडान गर्ने समयमा अनिवार्य रूपमा कर क्लियर भएको हुनुपर्ने विभागले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेश सभाका नवनिर्वाचित सांसदहरूलाई पुस 14 गते शपथ ग्रहण गराइने भएको छ। पोखरा नदीपुर स्थित प्रदेशसभा हल कक्षामा पुस 14 गते शपथ ग्रहणको कार्यक्रम रहेको प्रदेश सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिएका छन्। शपथ ग्रहण गर्न आउँदा निर्वाचन आयोगले प्रदेशसभा सदस्यहरूको प्रमाणपत्र, नेपाली नागरिकको प्रमाणपत्र सहितको प्रतिलिपि र दुई प्रति फोटो पनि बोकेर आउन निर्देशन दिएको छ। शपथ लिन आउन मातृभाषामा पनि पाइनेछ। यसका लागि शपथ ग्रहणको 3 दिन अघि सांसद सचिवालयले जानकारी गराउनु पर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबा तथा दर्शक महानुभावहरू माधव कुमार नेपाल लगायतका यति बेला नेताहरू प्रधानमन्त्री बन्ने दौडमा दौडिरहेका छन्। नेपालमा राष्ट्रपतिको पनि यति बेला नेपाल माधव कुमार नेपाल लगायतका नेताहरू दौडिएका छन्। दर्शक महानुभावहरू, नेपालको नेतृत्व कसले गर्नुपर्छ अब, देउबा या प्रधानमन्त्री शेरबहादुर देउबा या केपी शर्मा ओली, रवि लामिछाने? दर्शक महानुभावहरू, कसले गर्नुपर्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।